होइन, अब यसो त आफ्नो छोराछोरीले जति बिग्रे पनि माया गर्छ नि त बुवा मम्मी।
त्यो फोटो चाहिँ कस्तो कस्तो छ?
फोटो त त्यहाँ हेरिहाल्नु भयो होइन, अब सबै नाङ्गो फोटो किसिस खाएको, अब एउटा केटा मात्र होइन, कति 9-10 वटा केटाको फोटो छ। कसलाई अब उहाँलाई बुढो बनाउने हो, कसकोमा जाने हो? मलाई चाहिँ अरू केही चाहिँदैन, उसले होइन मलाई चाहिँ अब यस्तो अन्याय अत्याचारको रूपमा चाहिँ म चाहिँ मान्दिनँ।
9-10 वटा त छैन होला, तपाईँले धेरै बोल्नुभयो। 9-10 वटा त छैन होला।
त्यहाँ हेर्नु न पहिले त होइन,
9-10 जना त कहाँ थोरै हो त, 9-10 जना कहाँ हुन्छ हौ? तपाईँ बरु 1-2 जना होला, त्यो तपाईँले हावा बोल्नुभयो क्या।
ल त्यहाँ अब त्यहाँ मोबाइलमा पनि छ, यता पनि छ होइन, तर यस्तो अन्याय अत्याचार
यही मोबाइलमा हो, त्यो नाङ्गे अनि त्यो अनुहार देखिँदैन त, तपाईँकै श्रीमती भने कसरी थाहा हुन्छ नि?
अब त्यहाँ किस खाँदै गरेको त देख्नुभयो होला नि त होइन, किस खाँदैछ, अँगालो मारेको पनि छ, त्यहाँ अँगालो मारेको पनि छ।
त्यो किस हो, त्यो अँगालो किस खाएको चाहिँ हो, त्यो दुईटा चाहिँ मैले
अनि त्यस्तोले गर्दैन त, अनि त्यो नाङ्गो
त्यो तिग्रा भएको चाहिँ कसको रहेछ त?
अब ती श्रीमतीकै खुट्टा सेम छ त, अब अरू कसको लाउनु त? अब उसले चाहिँ अब के सोचेर लगायो होइन, मेरो बुढो यस्तै हो, सोझो सिधा के गर्नु सक्छ भन्ने खालको क्या, शिरमा कुल्ची हिँड्ने खालको होइन।
अब होइन, तपाईँको श्रीमतीसँग हामी कुराकानी गर्छौँ होइन। अघि बिहान हेत्तेरिका
तपाईँको माग चाहिँ के हो अन्तिममा? तपाईँ मिलेर बस्ने कि डिभोर्स चाहियो भन्ने कि?
अब एउटा तपाईँले पनि छलफल गरिदिनु पर्यो होइन।
होइन, तपाईँ अघि बिहान तपाईँको श्रीमतीसँग चाहिँ कुराकानी भयो होइन, तपाईँको श्रीमतीले के भन्नु त
हजुर, अब तिमी जेसुकै गर, मेरो जेसुकै गर्छु भनेर फोन गर्दै थियो क्या होइन।
अघि बिहान 10 वर्षपछि कि
मिल्ने 10 वर्षपछि पनि त्यस्तै कुरा गर्दैथ्यो। अनि तिम्रो दिमाग त नछिप्ने रहेछ, सुध्रेर आउँछस् कि भनेको अझै के घमण्ड कुरा गर्ने मैले मात्र भने। यहाँ आइज मात्रै भन्दै थियो, के गर्नु आउने, म डिभोर्स गर्नु आउने कि कुट्नु आउने कि झगडा गर्नु लडाइँ गर्नु आउने हो भनिदिएको। आइज मात्रै भन्दै थियो, आइज अरे कस्तो आइज अब माथि।
कहाँ आइज अरे माइतीमा? अनि तपाईँ चाहिँ पहिला गएको अरे त तपाईँ माथि?
अब खासमा भन्नुपर्दा
ऊ पहिला आएको कि तपाईँ पहिला आएको?
मैले नै
तपाईँको घरमा आउनुपर्छ कि माथि जानुपर्छ?
मेरो पैसा सम्पत्तिले गएर ममता गरेको होला नि त, बढी भयो होला नि त पैसा। अनि खासमा
अनि ए अब माइती जानु अरे उसलाई भेट्न, ल विदेशदेखि आएको छ।
अब उसको घर पनि होइन, मैले त्यही भनेको अघि बिहान, तिमी खासमा यहाँ आएर होइन राम्रो तरिकाले यहाँ आएर चाहिँ माथि मैती होइन अचार सचार गरेर के के गरेर हुन्छ कि माथि सम्मानको रूपमा माथि दुईजना जानुपर्ने, तिमी किन माथि गएको भनेर तर्क गरेको मैले।
अनि के भन्यो?
के भन्छ अब के न के नि, चुप्प लागेर बसेको थियो। अनि मेरो आमाले पनि खोइ के के भन्दै थियो, तिमी त्यसरी नै भन्दै थियो, तिमी किन त्यहाँ आएको भन्दै थियो मेरो मम्मीले पनि।
अनि होइन, त्यो त गलत भयो नि त, गलत भयो होइन। हुन त अब मान्छे पीडा नभए मिडियामा, प्रहरी प्रशासनमा अनेक कानुन जाँदैन, मैले अघि भने होइन। तपाईँको श्रीमतीले गलतै गर्नुभएको छ, तब तपाईँ तात्तिएर आउनुहुन्छ, सबै कानुन थुप्रै कानुनी प्रोसेस चलिसक्यो भन्नुहुन्छ।
होइन, उसले कसरी लु बहुविवाह मुद्दा लाउँछु तँलाई कुट्छु बाँध्छु पनि भन्दै थियो, कुन तरिकाले बाँध्दो रहेछ म पनि हेर्छु।
कहाँ बिना प्रमाण कहाँ बाँध्नु सकिन्छ त? बरु उसको चाहिँ प्रमाण छ त्यहाँ किस खाएको।
ल ल प्रमाण यो होइन, सेक्स गर्दै गरेको पनि पहिल्यै थियो, तर अहिले चाहिँ मैले दुईवटा तिनवटा मोबाइल फेरिसकेँ होइन, तिनवटा मोबाइल फेरेँ योसँग, पहिले थियो के को फोटो मात्र हौ, सँगै उफ्रेको नाचेको खाटमा सुतेकोहरू थियो नि हौ।
फोटै थियो, भिडियो।
अनि
अनि त्यो त अझै पनि त्यो आइडी खोल्दा निकाल्न।
त्यो त निस्किन्छ, त्यो आइडिया चाहिँ निस्किन्छ। दर्शकबिन, अहिले उहाँ इलामदेखि आउनुभएको छ र हामीले भेट्न आउनुभएको छ र उहाँलाई चाहिँ के छ भने समस्या, श्रीमतीले एकदम तनाव दिइरहेको रहेछ। वास्तवमा के भएको रहेछ, एउटा पीडित नभए, पीडा नभए मान्छेले कहिले पनि मिडिया धाउँदैन, प्रहरी प्रशासन धाउँदैन र कानुन रूपमा कहिले जाँदैन। नमस्ते, हजुरको नाम?
नमस्ते सर, मेरो मन कुमार नेउङ हो, मेरो खास घर चाहिँ ताप्लेजुङ हो, तर यता हामी चाहिँ 60 सालमै बुवा मम्मी झरेको कारणले चाहिँ हामी 70 सालमा त्यस्तै त्यस्तै कारणले गर्दाखेरि धर्मले कारण धर्म होइन त्यस्तै कुराहरूले गर्दाखेरि यतै विस्थापित भएर आएर बसेको छौँ।
हजुर, कहाँ बस्नु? कहाँ?
धर्म मान्दै या इलाम।
इलाममा। तपाईँको भएको के रहेछ?
अब भएको चाहिँ अब माथि पहाडदेखि झरेको चाहिँ होइन 70 सालदेखि हो होइन। अनि 70 सालदेखि झरेर माङसेबुङमा बस्दै थिएँ होइन, बुढी पनि त्यहाँ बस्दै थियौँ, छोराछोरी अब छोडेर झापामा 3-4 लाख यसो गरी खाने बाटो होइन, बन्धकी 4-5 लाख मैले घरसहित होइन किनेर बुढीलाई राखी छोडेको थिएँ। अनि विदेश मलेसिया गएको, तर त्योभन्दा अगाडि चाहिँ फ्यामिली भिसामा जाने कुरा थियो होइन, नागरिकता र पासपोर्टहरू सबै बनाइसकेको थिएँ मैले होइन।
हजुर,
अनि उसको पनि मेरो पनि बनाइदिइसकेपछि अब एजेन्टले हुन्छ हुन्छ भन्दै ढाँटेर मलाई 6 महिना अगाडि पठायो होइन। अनि 6 महिना पछाडि बुढीलाई सुटुक्कै पठाइदिएछ, नजाऊ भन्दा भन्दै मलेसिया।
मलेसिया।
त्यो चाहिँ होइन अगाडि चाहिँ एलाउड छ भन्थ्यो, तर अगाडि म पर छिरिसकेपछि एलाउड छैन भन्यो क्या, केटीको छोरी मान्छेको यो कम्पनीमा एलाउड छैन भनेपछि मैले नआऊ भनेको बुढीलाई, बालबच्चा सानो छन्, पढाएर हुर्काएर ती बेलडाङ्गीमै झापामै बस्दै गर भनेको। मैले चाहिँ 2 बिघा जग्गा होइन खाइ नसक्नुको धानहरू थियो, मकैहरू होइन अध्या दिएर, अरूलाई अध्या दिएर उता सुती सुती खाने।
ए
त्योभन्दा अगाडि पनि होइन ताप्लेजुङ बस्दा पनि हाम्रो 40-50 मुरी फल्ने धान छ होइन, खेती थियो, अहिले त अलैँची हालेको होला। तर त्यो धान बाबुआमाले छोडेर मैले उकासेर सबै सुती सुती खाएर बस्ने खालको मान्छे थियो।
ल ठिकै छ, त्यो विषयमा आउँला।
यहाँ सुन्नु,
पक्नु, सम्बन्ध कसरी बिग्रियो त तपाईँको श्रीमतीसँग? श्रीमतीको नाम के हो?
सङ्गीता ओख्राबु हो।
कहाँ कहाँ हो माइती चाहिँ?
मैता ताप्लेजुङ हाम्रो वारिपारी हो, उहाँको थिङलाबु मेरो फाकुम्बा हो खास।
ए अनि सम्बन्ध कसरी बिग्रियो? अहिले किन बिहाल रूपमा तपाईँ मिडियामा आउँदैन?
त्यही त म भन्दैछु, ताप्लेजुङमा पनि त्यस्तै नराम्रो उसको गतिविधि थियो र मैले झारेको। गाउँघरमा पनि राम्रो काम थिएन अरे, त्यस्तै अरूसँग लागेको भन्ने कुरा थियो।
के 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 नराम्रो?
अनि मैले चाहिँ झारिहालेको क्या यता इलाम, अझै पनि माथि बस्थ्यो होला होइन, अनि त्यस पछाडि हुँदैन होला भनेर त्यही भएर झारेको।
अरेको भरमा त अनि विश्वास हुँदैन।
अरेको भरमा अब प्रत्यक्ष आँखाले देखेको थिएन होइन, त्यस कारणले मैले झारेँ 70 सालमा। अनि त्यहाँबाट चाहिँ विदेश जान्छु भन्ने भयो होइन। ऊ विदेश होइन नगई नछोड्ने अरे क्या। अनि तर पनि म अघि नै भनिसकेँ होइन, मलेसिया ऊ 6 महिनापछि आयो। अनि ल ठिकै छ, तिमी जबरजस्ती आएछौ होइन, ऋण तिर्नुपर्छ, राम्रो कमाएर बालबच्चाहरू पढाउनु हुर्काउनु पर्छ भन्दा भन्दा भन्दै ऊ आएको 3-4 महिनापछि नराम्रो फोटोहरू हाल्नु थाल्यो क्या।
कस्तो नराम्रो फोटो?
अब उसको आइडीमा चाहिँ सङ्गीता ओख्राबुको आइडीमा चाहिँ ड्याङ्का ड्याङ केटा किस खाएको, सुतेको, लगाएको, खाएको नङ्गो फोटोहरू होइन हाल्नु थालेपछि किन तिमी श्रीमानको अपमान गर्छौ मैले भन्दा भन्दै मेरो मर्जी मेरो खुसी, तेरो बाटो नाप मेरो बाटो नाप्छु भन्ने खालको कुरा गर्ने।
त्यो अघि नाङ्गै फोटोहरू मैले देखेँ होइन, किस खाएको देखेँ होइन, अनि त्यो हिसाबले हो भने त त्यो तपाईँको श्रीमती हो?
फोटो हजुर हजुर, किन होइन, खुट्टाबाट आफ्नो श्रीमान श्रीमतीको थाहा हुँदैन त, कपाल केस कस्तो हुन्छ होइन, दुध कस्तो हुन्छ सबै थोक थाहा हुन्छ त होइन। अनि केटासँगै अँगालो मारेको प्रत्यक्ष त्यो जोडेको पनि होइन, रियल्ली फोटो अँगालो मारेकोहरू छ।
होइन, अँगालो मारेको त देखेँ मैले, त्यो किस खाएको पनि हो? त्यो तपाईँको श्रीमती हो?
किन होइन, रियल्ली हो, ल सेम टु सेम मिलाउनुहोस्, किन होइन। तपाईँको जस्तै इन्स्टाग्राम पनि चलाउँछ उसले, टिकटक पनि चलाउँदो रहेछ, तर लुकेर फेक आइडी बनाएर। खास सङ्गीता ओख्राबु हो, तर फेसबुक पनि श्रेया लिम्बू अरे, सपना अरे, के जाति सरू राई के के मैले धेरै पटक थाहा पाएको छु र भेटाएको पनि छु। तर उसले चाहिँ मैले थाहा पाउने बित्तिकै ब्लक टु ब्लक हान्ने क्या, उसले
अनि तपाईँ एकछिन मलेसियाबाट आएर के सँगसँगै बस्नु भएन तपाईँको श्रीमतीसँग नेपालमा?
ब्लक हान्ने। कहाँ कहाँ उता मलेसिया होइन, डाइरेक्ट ऊ गएपछि मात्रै अब आएको छ भन्ने कता कहीँ सुन्दैछु हो होइन होइन।
ए मतलब विदेश तपाईँ हुनुहुन्थ्यो, त्यहाँदेखि सँगै हुनुहुन्थ्यो, तपाईँ नेपाल आइहाल्नुभयो।
आइहालेको मैले 3 वर्षपछि बालबच्चा पढाऊ हुर्काऊ म पैसा पठाइदिन्छु भन्ने कुरा पनि गर्थ्यो होइन। अनि म चाहिँ अब सानो बुढा 6-7 वर्षको थियो होइन, अब उसको बोजूले पनि म सक्दिनँ भनेर आइगएँ
अनि अनि आउनुभयो, अनि ऊ मलेसियाबाट आएपछि तपाईँसँग भेट भएन के भएको? भेट भयो?
होइन।
आउनु त भर्खर आएको छ भनेर सुनिँदैछ, हो होइन, तर मलाई त्यो कुरा पनि जानकारी छैन। तर भेट छैन, छैन भनौँ न, छैन
होइन, विदेशदेखि आएपछि भेट छैन, अनि नेपालको नम्बरमा फोन लाग्दैछ भन्नुहुन्छ त?
छैन। त्यो अघि बिहानको कुरा हो होइन। मेरो छोराले फोन माथि के अरे आएको छ अरे आमा, अनि म भेट्नु जाँदैछु भन्दाखेरि झसङ्ग भएर फोन गर्दा चाहिँ मेरो कुङ्बाले नि ढाँट्ने कुरा प्रयास गर्दै थियो। अनि मैले चाहिँ होइन कुङ्बा नढाँट्नुहोस्, त्यहाँ आएको छ कि छैन भन्दा चाहिँ फ्याट्टै मेरो बुढीलाई दियो क्या फोन।
फोन।
अनि त्यसो भन्दा चाहिँ खै के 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 मलाई डिभोर्स चाहियो भन्छ। अब यस्तो फोटोहरू पहिले 10 वर्ष मैले बालबच्चा हुर्काउने, एक पैसा पैसा पनि नपठाउने, बे गर जेसुकै गर भन्ने, अहिले चाहिँ फेरि उल्टै मलाई बे गरिसरे ल त्यो जेसुकै गर म डिभोर्स पनि दिन्न भनेर लुकेर बस्नु मिल्छ त होइन? कहाँको नियम हो होइन? उसको त्यो भनाइले मेल खान्छ खाँदैन तपाईँहरूले पनि बोलिदिनु पर्छ। म अन्यायमा परेको छु, न्याय माग्नु तपाईँहरूको समक्ष आएको छु, त्यसले गर्दा चाहिँ
होइन, हामीले न्याय दिनुभन्दा पनि तपाईँको कुरा सत्य कुराहरू उठाउने हो, कानुन छँदैछ।
होइन सत्य कुरा हो। म त्यस्तो सोझो सिधा सर्वसाधारण व्यक्ति हो म, कसैले जाल झेल छल गर्ने मेरो हिम्मत पनि छैन र म जान्दिनँ।
बा कान्छी बुढी ल्याएर लुकाउनु भएको छ कि तपाईँले?
कान्छी छैन, छैन भन्दाखेरि त्यसले होइन 70 सालमा बिदेश गएपछि जेसुकै घर बिहे गरे गर मरे मर भनेर चाहिँ ल्याउनु खोजेको, तर 2 महिनामा उसैले भड्काइ पठाएको, फोन गरी गरी
ए के भनेर भड्का छ त राम फेरि?
ए म धुलाई राम धुलाई हान्छु, आएर काटी मार्छु हरेक भन्ने नि
अनि ल्याउनु चाहिँ ल्याएको थियो,
ल्याएको, तर बेदर्ता छैन होइन। उसैले डिभोर्स माग्यो, मैले दिएँ, त्यो कान्छी गयो, बेदर्ता केही छैन होइन।
राम धुलाइदिन्छु भने जेठीले।
जेठी अब उसले पैसा नि नपठाउने, फेरि अब बिहे पनि गर्न नदिने, सँगै पनि नसुत्ने नबस्ने पनि मन परी क्या उसको। ऊ भने यहाँ हेर्नु छाडा छाडा त्यो फोटोहरू गर्दा हुने। अनि मैले चाहिँ बिहे गर्नु गरी खान्छु भन्दाखेरि ऊ जस्तो त छाडा गरी हिँड्ने होइन नि, मलाई साथ सहयोग सपोर्ट चाहिन्छ होइन, गाई बस्तु पाल्नुपर्छ, भात पकाउने चाहिन्छ होइन होइन।
त्यसरी कान्छी पनि भड्काइ पठाइदियो, सँगै पनि बसेन।
अनि त्यसले त नि मलाई नि लाटो सिजी यो मान्छे त यत्तिकै मरोस् भनेको हो क्या, न पैसा पठाइदिन्छ, मेरै पैसामा जाने अनि ठुलो कुरा गर्ने उसले
पैसा दियो होला नि त पछि तपाईँको
होइन त्यो
के को दिन्छ?
पैसा।
लु सोधौँ न, लु के अरे पठाएको छ भने त्यो के अरे ब्याङ्कको के लिस्ट हुन्छ नि, स्लिप पेपर, लु हेरौँ न, लु पठाउनु लगाउँ छ भने।
होइन, तर तपाईँको त्यो सङ्गीता अरे, अनि उहाँको फोटो त त्यस्तो त्यस्तो किस खाएकोहरू छ, त्यो त्यस्तो भने त अनि प्रमाण पुगिगयो, किन तपाईँ चुप लाग्ने त?
सङ्गीता ओखरा भयो। अनि त्यही त होइन होइन सर, म यहाँ सुन्नु है, यहाँ सुन्नुहोस्,
अदालतबाट डिभोर्स हुन्छ त, त्यो फोटो देखेर पनि अदालतबाट चाहिँ डिभोर्स हुन्छ त तपाईँहरूको?
हुन्छ भने त्यो यही न्याय केलाउनुलाई म यहाँसम्म आएको छु। तपाईँले न्याय निसाफ केलाइदिनु पर्यो र यो कुरा होइन सरकारले पनि बुझिदिनु पर्छ होइन। म अन्यायमा अति नै परेको छु क्या, न बिहे गर्न दिन्छ न अब पैसा नै खर्च पठाइदिन्छ होइन, उल्टै आरोप, न मसँगै आएर बस्छ।
न उसँग आएर बस्छ।
ल एउटा कुरो उसले कमाए, ल डिस्कन्टेक्ट 10 वर्ष भयो अरे, चुप लागेर त्यो श्री सम्पत्ति ल्याएर ल है मेरो जे जस्तो भए पनि गल्ती भयो, बालबच्चा पहिले नहुर्काए नपढाए पनि ल तँसँगै गरी खान्छु भनेर ल्याएको भए कति राम्रो हुन्थ्यो, म पनि चुप्प हुन्थेँ नि। तर ऊ अझै पनि कता कता लुकेर हिँड्ने अरे, कता कता बस्ने होइन।
अनि कोसँग लुकेर हिँड्ने?
अब मलाई फोनै गर्दैन, छोरा छोरीले पनि ढाँटेको ढाँटेकै हो। अब
तपाईँको कतिवटा छोराछोरी हो?
एक भाइ छोरा एक भाइ छोरी मात्रै हो। 14 15 वर्षको छोरी, 18 वर्षको छोरा छ।
ए
मेरो 61 सालमा बिहा हो।
अनि तपाईँलाई छोराछोरी साथ दिँदैन अनि त्यत्रो आमाले अन्याय गरेर?
साथ दिँदै थियो पोहोरसम्म, कति राम्रो पढ्दै थियो, फर्स्ट निकाल्ने छोरी, केटो पनि राम्रो 10 SLC लेख्नेवाला थियो। पोहोरदेखि अटोमेटिक क्या आफै काम नगर्ने, मेरो कुरै नखाने भइगयो। अनि किन भन्दाखेरि सुटुक सुटुक पैसा पठाइदिँदो रहेछ उसको आमाले।
बच्चाहरू? ए
अनि त्यसो चाहिँ अब घर गार्जेनको हातमा पैसा पठाइदिनु पर्ने हो कि उसले चाहिँ मन परी त्यो गरोस् भनेर चाहिँ पठाइदिँदैछ, के यो कुरा चाहिँ मैले कुरा बुझ्न सकिनँ क्या।
अनि बच्चा बच्चीले पैसा पठाउनु पाउँछ, तर अनि छोरी तपाईँसँग सम्पर्क छैन?
छैन, फोनै गर्दैन, नबोलाउ भनेपछि बोलाउँदैन नि त। उसको आमा त्यहाँ मेन त्यहाँ छ नि त हिलो त।
तपाईँको पनि गल्ती होला नि त।
गल्ती के छ? लो न काटेछ न कुटेछ। त्यहाँ म भन्दै छुइनँ, विदेश हुँदै निक्लेर गएको बेलडाङ्गीबाट।
कति वर्ष भयो?
छैन, कन्ट्याक्ट बिच बिचमा ब्लक धम्की दिने कि अझै।
छुनु पनि भएको छैन।
छैन छैन सर, छैन छैन
11 वर्ष भयो।
छैन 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 के अरू भए त कति काटी मार्थ्यो होला, झुन्डे मार्थ्यो होला, तर मैले त्यस्तो के अरे पाप पनि सोचेको छुइनँ सर।
छैन।
अनि त्यो फोटो देख्दा अनि तपाईँ हेरिराख्नुभयो?
त्यो फोटो चाहिँ त्यो हेरी अघि हामी त फोटो त्यो हेर्दा त अलिकति
अब के गर्नु त, इज्जत मैले लुकाउने प्रयास गरेँ तर नहुँदो रहेछ क्या सर।
अनि हामी त झनै बेहोस भयो त त्यो फोटो देखेर।
अन्तिममा म त बेहोस भएँ, कति दिन खाना खाइनँ, कसले के थाहा हो सर। पहिला मलेसिया हुँदैको 3 महिना अगाडि त्यो छिर्ने 3 महिना 4 महिना पछिको कुरा, त्यस्तै शब्दहरू होइन।
कसरी त्यो फोटो भेट्नुभयो त लु भन्नु त लु।
उसको आइडी मैले बनाइदिएको आइडी हो नि त। अनि त्यो सङ्गीता ओखरा ऊ मेरै हातले बनाइदिएको, तर उसले चाहिँ त्यो थाहा पासपोर्ट थाहा नभएर बिर्सेछ क्या, अनि चलाउनै छोड्यो।
तपाईँलाई थाहा थियो पासपोर्ट?
थाहा थियो नि त, मलाई थाहा हुन्छ नि त, तर अनि खोले
अनि खोल्नुभयो?
खोलेर हेर्नुभयो, हेरेपछि
तपाईँ पनि स्यालै रहेछ। अनि त्यो अनि
अनि लाटा देख्छ। मैले यहाँ सुन्नुहोस्, त्यो फोटोहरू 70 71 72 सालतिर सेयर पनि गरेको थिएँ, तर त्यो चाहिँ लुकेर श्रेया लिम्बू के के फेक आइडी के अरे खोलेर चाहिँ अरू केटाहरूसँग चाहिँ मस्ती गर्दो रहेछ, त्यस्तो भएको
अनि तपाईँ त्यो देख्दा बेहोस हुनु भएन?
त्यो फोटो अनि देखाउनु भएन? माइतीहरूले यस्तो यस्तो गर्छ,
देखाएको म यहाँ हेर्नुहोस्, यहाँ सुन्नु, 70 सालमा गएर म 73 सालमा निक्लेको, निक्लिने बित्तिकै तपाईँहरूको छोरी चेली यस्तो छ, यस्तो फोटो पठाएको छ भनेर मेरो बुढी पनि नेपाल फर्काउने प्रयास गरेको थिएँ।
देखाउनु त भएन होला।
एमबिसी गएँ होइन, ताप्लेजुङ प्रशासनमा गइनँ कि इलामको प्रशासन गइनँ कि, अनि मसँग होइन पैसा पनि थिएन मुद्दा खेद्ने होइन, एउटा कुरो त्यहाँ पनि अलिकति लगानी माग्दै थियो होइन।
ए दुःख पाउनुपर्छ।
म त बोनी बुत्तो गरी खाने मान्छे हो र यस्तो कुराहरू अहिले नगर्नु भन्थ्यो क्या त्यहाँको, जस्तो असम्भव छ, मान्छे फर्काउनु मिल्दैन विदेश
विदेश गएको नेपाल हुँदा चाहिँ गर्नु अब मिल्छ नि त, नेपाल आएको रहेछ नि त, अब मिल्छ नि त।
मिल्थ्यो हजुर।
आखिर फोटो छँदैछ, प्रमाण छँदैछ, त्यस्तो फोटोमा पुरै अब त्यस्तो खालको फोटो छ, अब मिल्छ नि त।
अनि हजुर हजुर हजुर, त्यसले गर्दाखेरि मैले चाहिँ पहिले
कि त खुरुक्कै डिभोर्स दिनु पर्यो आएर,
मैले मेरो ससुराले पनि भनेको डिभोर्स कि दिनु पर्यो, बोलाइदिनुहोस् भन्दा पनि ए म जान्दिनँ लो जेसुकै गर्नु भन्ने खालको कुरा गर्नुभयो होइन।
होइन? खोल्दा निस्किन्छ।
अनि त्यस्तो छाडा आइमी कसरी मैले चाहिँ अब समर्थन गर्नु, कसरी चाहिँ अब मैले स्वीकार्नु होइन।
आइडी
तपाईँहरूले पनि छलफल यो कुरा अब सरकारले पनि अब बुझिदिनुपर्छ होइन, प्रशासनले पनि बुझिदिनुपर्छ।
भोलि रुँदै रुँदै अब म भोलि रुँदै रुँदै आउनुभयो भने नि त अब म पनि उमेर भइसक्यो, बुढी भएँ, अब तपाईँसँगै बस्छु भनेर आयो,
अब रुँदै पहिले पहिले चाहिँ उमेर हुँदा चाहिँ 10 दुनियाँसँग सुत्दै हिँड्ने, अब जब लट्ठीसँगै बुढेसकालमा आउने कस्तो नियम हो त्यो, कहाँको नियम हो ल?
किनभने अरूसँग
मैले त्यो त्यस्तो होइन, त्यस्तो अब के भन्नु, अब नराम्रो तरिकाले चाहिँ मैले पहिले पनि होइन नराम्रो भनेको पनि थिइनँ, तर ऊ 6 महिना पछाडि गएको हो। अनि राम्रो तरिकाले गएर कमाउँदै पनि थियो होइन, बिचमा त्यस्तो भइदिएको हो होइन।
पहिले चाहिँ ठिकै थियो।
पहिले चाहिँ ठिकै थियो, जब होइन अब गाउँमा पनि नराम्रो नै थियो। जब हामी 3 वर्ष बिहे गरेर 3 वर्ष राम्रो थियो, बच्चा पाइन्जेलसम्म मात्रै राम्रो थियो त्यो मान्छे, त्यति हो। जब त्यो बिग्रिने भनेको नि 65 सालबाट हो, 65 साल।
अनि अब तपाईँको मनमा के लिनुभएको छ त, अब कसो गर्ने त?
अब म त के भन्छु भने होइन, अब हिजो अस्ति पनि त्यो त्यसरी अघि नै अघि पनि मैले भनिहालेँ, जति पनि भएको होइन कमाएर राम्रो तरिकाले आएको भए होइन राम्रै हुन्थ्यो, मैले पनि स्वीकार्थेँ होला होइन। तर त्यहाँ गएर अझै भुक्दैछ क्या, माथि मैतामा छु आइज खेल्नु के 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 भन्दैछ होइन।
होइन, मतलब के पैसा कमाएर मात्रै स्वीकार्ने हो र तपाईँ?
कस्तो पैसा
मतलब पैसा कमाएर आएको भए हुन्थ्यो अनि मात्रै म उ गर्थेँ भन्ने खोज्नुपर्छ होइन? त्यस्तो होइन होला नि त।
अब यहाँ सुन्नु न, ऋणको भारी त 10 वर्ष त अनि बालबच्चा पढाउने आमा सर मैले पालेको छु, ऋण भएको छ, त्यसले तिर्नुपर्छ कि पर्दैन कि म आफै तिर्नुपर्ने? अब
10 वर्षसम्म उसले पैसा एक रुपियाँ पठाएन?
छैन र त यहाँ आउँदैछु त सर, के भन्नुहुन्छ हौ?
कहाँ पठाएन हौ?
ए अनि 10 वर्षसम्म तपाईँले चाहिँ के गरेर पढाउनु भयो छोराछोरीलाई?
जिरो नि, जिरो जिरो।
अब ऋण गर्दै भारी बोक्दै घाँस दाउरा गर्दै अब अध्या कुत्या त गरिनँ होइन, त्यस्तै अब बोनी बुत्तो गर्दै भनौँ न होइन, त्यस्तै रोजगार गर्दै।
अनि खै त नि खै त तपाईँको छोराछोरी खै बुझे त 10-10 वर्ष तपाईँले त्यसरी चाहिँ ऋण पान गर्दै पढाउनु भयो, अहिले भन्नुहुन्छ छोरी पनि गयो, भड्काएर गयो, छोरा पनि अब जानु आँट्यो।
त्यही त भड्काएर गयो, भड्काएको होइन, गइसक्यो कि आज थिङलाबु जान्छु भन्दै थियो होइन, गइसक्यो होला। तर
बा कुट्नु भयो कि छोराछोरीलाई?
लो त्यस्तो होइन, छोराछोरी त आफै निक्लेर फटाफट जाँदैछ त। गाउँले समाज पनि छ होइन, त्यहाँ सोद्धा हुन्छ मेरो गाउँलेहरूले। छोरी आफै फुट्ट निक्लेर बिहान 4 बजे पोहोर के साल भयो,
सुराकी लाग्दै रहेछन्।
70 साल,
सुराखी लाग्यो क्या तपाईँकोमा हो? त्यसो नि त हो।
70 साल मसान्तमा गएको
त्यसो भने तपाईँ 10-10 वर्ष पढाउनु भयो, छोराछोरीले आमा नभए पनि आमाको तिर्सना मेटिदिनु भयो, तर त खै त छोराछोरी तपाईँले साथै दिएन।
एक साल भयो। अब कुरै बुझ्दैन त के गर्नु, आजकलको छोराछोरी त्यस्तै त होला नि भनेर म कहिलेकाहीँ चित्त बुझाउँछु। तर पनि सबैको छोराछोरी त त्यस्तो हुँदैन, कति राम्रो पढिरहेछ होइन, राम्रो पढिराखेको छ होइन, तर अब उसको आमाले नै बिगारेर भड्काएर बिगारिराखेको देखिन्छ होइन। यो कुरो चाहिँ अब के गर्ने हो, कसो गर्ने हो, को जिम्मेवारी, बालबच्चा मऱ्यो भने ऊ आफै स्वयं त्यो मेरो बुढी मऱ्यो भने को जिम्मेवारी हुने होइन।
तर
अब उनीहरू आफै डिस्कन्ट्याक्ट हुन्छ। मैले खोज्ने प्रयास गर्छु, सम्झाउने प्रयास गर्छु होइन। अब एक दुई झापड त सानो बालबच्चामा हिर्काइन्छ, त्यो कुरामा रिसाएर हुन्छ होइन। सानो हुँदा त जसले पनि कुट्छ त होइन।
हो। दर्शकबिन सचेत रहनुहोस्।
त्यस्तो आरोप
तपाईँ छोरामा चाहिँ विदेश जाँदै हुनुहुन्छ भने यता नेपालमा चाहिँ आमाले पाल पोषण गर्दैछ, आमाको माया पाउँछ, बाउको माया पाउँदैन, बाउले पैसा मात्रै दिन्छ भने त्यहाँ उल्टो भएको छ। र पछि विदेशबाट आउँछ, भरिपूर्ण छोराछोरी पढाउँछ, तर छोराछोरीले बाउलाई चिन्दैन हो। त्यहाँ त अझै यो भएन, आमा विदेश जान्छ, बुवाले चाहिँ 5-10 पर्सेन्ट पढाउँछ, तर अहिले उहाँको छोराछोरीले चिनेन। यस्तो कारण के छ भन्दाखेरि धेरैमा चाहिँ आमाको चाहिँ कमजोरी देखिन्छ, किनभने आमाको लागि धेरै माया गर्छ, आमाले भनेको छिट्टो कुरा भन्छ, तर छोराछोरी भनेको देउता हुन्छ। 18 होइन 20 वर्ष छोराछोरी नपुगिन्जेल उहाँहरूले बुझ्दैन कुरा। त्यो कारणले यसरी घरबार बिगार्नु भनेको महागल्ती हो, किनभने छोराछोरीको अन्यल हुन्छ, छोराछोरीको भविष्य जान्छ। एक आमाले छोराछोरीको भविष्य बनाउनु भनेको त्यो परिकल्पना मात्रै, कल्पना मात्रै हो। बुवाले जेसुकै होस्, भारी बोकेर भए पनि, 2 रुपियाँ धेरै पढाएर भए पनि, कसैले केही लडाइँ फकाएर ढाँटेर भए पनि छोराछोरी पढाउन सक्छ भने आमाले सक्दैन। अदालतले पनि के भनेको छ भने आमाले अंश दिन सक्दैन, बुवाले अंश दिन्छ। यो तरिकाले छोराछोरीले राम्ररी बुझ्नुपर्ने हुन्छ। 18, विशेष गरी 18 वर्षभन्दा तलको बच्चाहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले सोच्नुहोस्, बुवाले मात्रै तपाईँको परिकल्पना गर्न सक्छ, आमाले कम मात्राले गर्न सक्छ, तर आमाले भने लोभ लालचमा तपाईँको भविष्य बिगार्न सक्छ। जस्तै अहिले 10 वर्ष पढाए छोराछोरीले भन्यो, 10 वर्ष 1 रुपियाँ पठाएन मम्मीले भन्यो, ठ्याक्कै यस्तो हुन्छ। अब कहाँ जानुभयो छोराछोरी हेर्नुहोस्, अहिले त बुझ्नुहुन्न, पछि 20 वर्ष पुगेपछि त्यहाँदेखि ला हाम्रो त बुवाले त पढाएको रहेछ, अहिले त 20 वर्ष पुगेपछि मात्रै चेतना आउँछ। त्यो कारणले होसियार रहनुहोस्। र अब तपाईँको श्रीमतीसँग हामी कुराकानी गर्छौँ। हस्,
ठिक छ होइन, राम्रो तरिकाले सम्झाइ बुझाइ गर्नुहोस्, सोध्नुहोस् आउने नआउने होइन, आउँछ कि आउँदैन होइन। यदि आउँछु होइन, सबै अब श्री सम्पत्ति मेरो यति मात्र कमाइ भयो, राम्रो मुखले भन्यो भने ठिकै छ, म स्वीकार्नु पनि तयार छु। तर अब म खालि आएँ, म सुतेर आएँ, कता बसेर आएँ, दुःख पाएर आएँ भने चाहिँ म यो कुरा चाहिँ अलिक अन्जय छु होइन। यस कुरामा चाहिँ तपाईँहरूले।
ल ठिकै छ, ल ठिकै छ, म सोध्छु।